मैले कति भने दिपक भाइले म हेरौँला
तपाईँ अस्पताल गएँ कहाँ?
म नगरपालिका।
नगरपालिका। ए सूचना
हजुर, होइन, पशु शाखा।
अधिकारी तपाईँ अहिले? ए नगरको के रहेछ मान्छे खास चाहिँ के रहेछ यो? फुट पाइँदैन भन्छ मान्छे यता होइन, तत्काल मर्दैन नि त, नमरिकन त देशान भने त बिस्तारै बिस्तारै मर्छ है, त्यो रियाक्सन तत्काल भयो
देसान होइन, उहाँ यस्तो हो, यो अब ल्याब फाइन्ड आउट भइसकेको छैन होइन।
थाहा हुन्छ त्यो कुरा।
अब उहाँलाई सोधपुछ गर्दा चाहिँ घाँस जुन दुई लट फोहोर दुई प्लट बाख्रा छन्, जुनलाई जङ्गलको घाँस ल्याएर खुवाइयो, ती जति सबै बाख्रा बिरामी भयो होइन। त्यो भएकोले हामीले प्लान्ट पोइजनिङ हो कि भनेर शङ्का गर्ने थियो। अब पोइजनिङसँग चाहिँ मिलाजुला लक्षण देखेको हुनाले लक्षण सिम्टोमेटिक ट्रिटमेन्ट पनि सुरु गरेका थियौँ।
एउटा शङ्का गर्ने आधार हो।
त्यही अनुसार जतिलाई ट्रिटमेन्ट गरिएको छ, अब केही न केही त पोइजनिङ भइसकेपछि सिकिस्त भएको होइन, हामीले भेट्नुभन्दा अगाडि साह्रो भइसक्यो त मृत्यु हुने भइहाले होइन। अहिले त्यही पनि कन्ट्रोल भएको छ, जस उतापट्टि उपचार गरेर रोकिएको छ होइन। अब यसलाई बिमा गर्नुभएको छ, बिमाको क्षतिपूर्तिको लागि अगाडि बढाउनुपर्छ होइन।
हजुर, के नगरको पशुको के भन्नु?
अब मूल नगर पशु शाखा प्राविधिक दिपक शर्मा शर्मा फुयाल।
दिपक, ए दिपक शर्मा।
फुयाल।
अस्ति अनुभव पनि तपाईँ जानुभएको थियो नि, यो मासु अनुभव मैले त्यहीँ वर्षमा सुनेको थिएँ।
हजुर
शङ्का गरी एउटा ल्याब टेस्ट रिपोर्ट त रिपोर्टले बताउने कुरा होइन।
हजुर, होइन, अहिले पहिलोचोटि रोकथामको लागि उपचारको लागि चाहिँ।
हो हो।
जानु भाइ जानु, तपाईँहरू हामीले सहयोग गर्नुपर्छ भन्नुहोस्, हामीले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस्।
हजुर यहाँ सुन्नु दाइ, यहाँ गर्दैन यो जम्मा कतिवटा बाख्रा पाल्नु भएको तपाईँले? यस
मेरो यो एकदम माउ राम्रा खालका माउै मात्रै मेरो 30-35 माउ बाख्रा हो।
सबै जम्मा टोटल बाख्राहरू अहिले बिरामी चाहिँ कतिवटा परेछ तपाईँको?
बाख्रा माउ बाख्रा जति सबै
कतिवटा जम्मा 35वटा पाल्नु भएको थियो?
मेरो पाठापाठी गरेर 50-65 हो, 50-55वटा होला, 55वटा जति बाख्रामा अहिले 10वटा जति बिमारी नभएका भरेको छन्।
हजुर, अहिले बिरामी भएको चाहिँ कतिवटा तपाईँ? बिरामी भएको मरेको कतिवटा? अनुदानबाट आएको त चाहिँ होइन त? अनि उतापट्टि भन्नु थियो नि।
अनुदानमा कहीँ छैन। है, एउटा बोको मात्रै अनुदानमा आएको हो, बिउ बोका।
ए त्यो बोकाहरू एउटा बोका मात्रै हो? ए त्यो हो। अरू तपाईँको बिरामी भएको चाहिँ कतिवटा भन्नुभयो तपाईँले?
अब 30-35वटा बिमारी भएकोमा यहाँ कतिवटा मरिसक्यो।
35वटा, 19वटा भनिसक्नु भयो चाहिँ उतापट्टि कतिवटा हो भन्नु चाहिँ
हजुर, अब 3टा बाँच्छन् कि जस्तो छ, अरू बाँच्ने स्थिति अझै छैन।
छैन। एउटा
बाँच्ने स्थिति अझै छैन, एउटा बाँची शुद्ध गयो।
बाछीमहरू यो के लक्षण त बताइदिनु हो, के कारणले मऱ्यो तत्काल यसो
हजुर, अब तत्काल मैले अब हेर्नुहोस्, म साधारण उपचार र हेर्ने म आफै पनि हुँ।
के हुँदै गयो? हजुर
अब केही पोइजन भयो भने ल्याप्पै ऊ हुन्थ्यो, के अरे टेम्परेचर लो हुन्थ्यो, त्यो लो पनि सुरुमा थिएन।
हजुर, बिरामी भएको कति टाइममा मर्ने? ए मऱ्यो।
बिमारी भएको 4 दिनका दिनदेखि मर्न सुरु भयो, आज 5 दिन भयो।
यो बिरामी हुन्छ नि तपाईँको यो डायरिया सायरिया के के हुने जस्तो तपाईँको छ नि,
डायरिया एकै रातमा सुरु भयो, राति कतिखेरबाट भयो, बेलुका थुनेर बाँधेर म घरमा सुतेँ।
अनि कति कति घन्टापछि मर्ने त्यो बिरामी भएको चाहिँ?
बिमारी भएको 4 दिनका दिनदेखि मर्न सुरु भयो। लगातार औषधि उपचार गरेका छ, गर्दा गरेका छ, ठिक भएकै छैन।
त्यो हजुर
अब सुई र गोटीले ठिक नभए स्ल्यान सुरु भयो, स्ल्यान चढाइरहेका छौँ, त्यो पनि गइरहेको छ।
हजुर, मेडिकल रिपोर्ट आउनु भएको सबै कुराहरू।
यस्तो भयो। अब त्यो चाहिँ त अब डाक्टर साहबहरू सबै आउनु भएको छ। अब मेरो प्रेमबहादुर खड्का, मेरो फर्मको नाम हिमचुली कृषि उद्यम केन्द्र।
हजुरको नाम के भन्नु तपाईँ? के? हजुर हजुर, जम्मा
मेरो हेर्नुहोस् लगभग 1.5 बिघा खेतमा घाँस केही छ।
हजुर
हेर्नुहोस् यो उता देखाइदिनु होला, त्यो हाइब्रिड मकैहरू छन् त्यो, यी सब यही बाख्राको लागि मैले खेती गरेको।
हजुर हजुर
रुख घाँसको फेदामा पनि मैले यसरी घाँस खेती गरेको छु हेर्नुहोस्, किनकि बर्खा छोप्छ हुँदैन, हिउँदा यो सब खनेर यसरी खेती गरेको।
हजुर हजुर,
र मैले अब 2जनालाई रोजगारी दिन्छु भनेर चाहिँ मेरो लक्ष्य थियो।
यो जम्मा 35। हजुर हजुर,
एकजना सहयोगी अहिले राखेको थिएँ, अब यो सबै यस्तो भयो, मैले अहिले सोच्न पनि सकेको छुइनँ।
पुरा बाख्रा बाछी गाई चाहिँ कतिवटा पाल्नु तपाईँ?
गाई पहिले मेरा थुप्रै थिए, पहिले गाई पालन हो।
ए गाई भैँसी एउटा बाछी, ए
अब अहिले चाहिँ बाख्रा भएपछि गाईलाई बेचेर एउटामा उही दुईवटा दुध खान, यी पाठापाठीलाई दुध खुवाउन भनेर दुईवटा गाई राखेको थिएँ, त्यसमा पनि बासी मरिसक्यो।
एउटा बाछी मर्छ।
हजुर, बासी मरिसक्यो।
पुरै छेर्दो रहेछ सबै, हेर्नु त।
यो हेर्नुहोस्, यो हाइब्रिड मकैहरू सबै यही बाख्राको लागि लगाएको।
आमामा हो हजुर
भित्र जई बर्सिम।
हजुर,
3 नम्बर बाख्रा।
पुरै छेर्दो रहेछ कि, छेर्नै जाने, छेर्नै जाने।
सेतो कालो सेतो रातो 15।
कता गयो मान्छे? ओ बुद्धि आए आए, ओ बुद्धि, ए ल कता गयो, कता गइसक्यो मान्छे? खै लाग्यो सर, फोन गर्छु हजुर। कहाँ कहाँ किन किन उहाँसँग जाउँ, तपाईँ जाने घर जाउँ। अँ मान्छे जाउँ जाउँ जाउँ।
तलसम्म झर्ने।